यो चाहिँ यहाँ आगो बालेर हामीले चाहिँ यहाँ अब धुवाको थ्रुबाट चाहिँ यहाँ सुकाउँछौँ। अनि यसलाई चाहिँ हामीले तामाङ भाषाबाट स्याक्पो भन्छ है।
तामाङ भाषाबाट छि भन्छ, छि यसलाई।
फाइनली यसलाई चाहिँ यसरी घाममा सुकाउनु पर्छ।
So hey guys, welcome back Sangita vlog. अनि म चाहिँ धेरै पछि भिडियो लिएर आएको छु। अनि आज म चाहिँ
अनि अरू बेला पहिला चाहिँ कहिले पढाएको थिइस्?
यता मेरो साथी कलेजको साथीको घर आएको छु, मेलम्ची सिन्धुपाल्चोक। अनि मेरो साथी चाहिँ यहाँ छ, एकदम बिजी छ आज उहाँ चाहिँ।
आज पनि
म चाहिँ तपाईँहरूलाई देखाउँदैछु, यो चाहिँ अम्बकको बोट छ रहेछ यहाँ पनि होइन। यो चाहिँ अम्बकको बोट रहेछ यहाँनिर चाहिँ। यो सायद चिप्ले भेन्डीको बोट होला मलाई लाग्छ जहाँसम्म। यहाँ चाहिँ बोडी छ, उता पर चाहिँ बोडीको बोट, अनि त तल तल धानबारीहरू रहेछ होइन। गाइज राम्रो देखिरहेछ धानबारीहरू चाहिँ। हजुरहरूले चाहिँ यो खोला देख्न सक्नुहुन्छ, हेर्नुहोस् मेलम्ची खोला। के अरे यो खोलाको नाम मेलम्चीको खोला होइन है?
मैले हावा दिइरह होला, रुख पहिला म हेर्छु।
गाइस अब हामी घाँस काट्न गयो है। एउटा फोटो, एउटा फोटो। तर गाइस मैले यो पाराको कच्चा कहिले पनि देखेको थिइनँ क्या, हाम्रोतिर अर्कै पाराको हुन्छ नि त, त्यही भएर क्या हाम्रोतिर चाहिँ अर्कै कच्चा हुन्छ नि त।
कति गाह्रो भयो।
अनि हामी चाहिँ कचिया भन्छौँ है, फेरि हँसिया भन्छ होला, अनि कचिया भन्छौँ क्या। अनि हाम्रोतिर चाहिँ यस्तो हुन्छ। अनि घाँस चाहिँ हामी यहीँ काट्न आएको होइन, यहीँ काट्ने कहाँ त नि हामी चाहिँ अब यहीँनिर घाँस काट्ने गाई चाहिँ होइन। कस्तो लह लह छ है यो घाँस चाहिँ, ठ्याङ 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 काटिहाल्ने हो हामी। तर सर्पा पो छ कि, तर मलाई सर्पादेखि डर त लाग्दैन। सर्पा डर त जाने हो। लु ए, कहाँबाट सुरु गर्ने यता?
नानी यो त अरूको हो माटो।
अनि कहाँ भन्ने त?
उता।
ए उता पो रे गाइड, मलाई थाहै थिएन। यसले अघि यहीँनिर अघिको ठाउँमा भनेको होइन, पागल थिइस् नि।
अनि अघि हामी झरेको ठाउँ कहाँ भनेको?
त्यहाँदेखि पनि उतै?
त्यहाँ हाम्रो घर छ कि
हो। तर यसले काट्नु आएको थिएन, तर मैले काटेँ। हाम्रो भोजपुरतिर त्यस्तो कचिया पाउँदैन नि त होइन, यता चाहिँ आउँछ। आधी चाहिँ काटेको, आधी चाहिँ नकाटेको। भरे त मेरो टाउकोमा चाहिँ ऊ नहोस् के देखेन, त्यो टाउकोमा हालेर त्यो कुरो चाहिँ नपसोस्, त्यही हो।
त्यही भने
घाँस चाहिँ डोरीमा चाहिँ लाने खालको रहेछ।
हेलो गाइज, रात परिसकेको छ, कति कालो देखेँ म। सङ्गीताले चाहिँ घाँस बोकिरहेछ, अनि भिडियो मैले गरेको। फाइनली त्यसलाई देखेकै छैन, घाँसले छेकिरहेछ। मैले चाहिँ यहाँ माथि बोकेको यसरी। के बिचरा घुम्न आएको मान्छेले घाँस काट्न लगायो। हस् बाई, अब भरे भेटौँला।
गाइज गुड मर्निङ, म चाहिँ उठिसकेको छु। अनि मुख पनि धोएको छैन र त मुख पनि धोएको छैन, कपाल पनि भुटको जस्तो भएछ। यो चाहिँ मनिकाको घर हो, म चाहिँ मनिकाको घरमा छु। अनि फेरि बिजी म्यान त यहाँनिर बिजी भइहाल्छ। भन्ने मेरो गाइजहरूलाई गुड मर्निङ भन त।
Good morning guys.
त पनि भन्।
मेरो बिजोग हाने रहेछ।
भन् है, केही हुँदैन अब यस्तै त।
गुड मर्निङ।
यहाँनिर के अरे धारा पनि छ।
अझ नेटै चल्दैन यार।
अब तपाईँहरूलाई यसो
तैँले नेट अफ गरेको?
उयो क्यामेराबाट उ गरिदिन्छु, ब्याक क्यामेराबाट तपाईँहरूलाई म देखाइदिन्छु ल। यो गाउँ यस्तो खतरा देखिरहेछ नि। ओइ त्यो छतमा जाऊँ न, छतबाट राम्रो देख्छ।
त्यो पारीको गाउँ चाहिँ मलाई कस्तो हाम्रो दिङ्लाहरू जस्तै लाग्यो क्या गाइज, तर होइन रहेछ, सेम। अनि तल खोला हाम्रो यो मनिकाजीको घर। भाइ बहिनीहरू हामीभन्दा बिहान बिहान उठ्दो रहेछ यो गाउँमा। अनि बिहान बिहान उठेर साह्रै मजाले काम गर्दो रहेछ है। यतातिर चाहिँ चोक होला सायद, मान्छे धेरै हुँदो रहेछ, अरूतिर चाहिँ त्यति हुँदैन। साथी चाहिँ यस्तो राम्री मान्छे, यस्तो झन् साह्रो लुङ्गीमा हाई हाई, म त फिदा भएर बग्लाकै ढले सवार।
ओहो, गुड मर्निङ भन्दैन यार त्यसले,
अन्त नि गुड मर्निङ पनि भन्दैन यार, ऊ फोनैमा त जता पनि फोनैमा चलाउँछ यार यिनीहरू त। छ्या आची भन्नु कि अझ।
मोबाइल चला।
यहाँ चाहिँ गाउँ। ल ल मैले अन गरिदिएँ हेर त। ल आइज जाऊँ गाउँ, ए गाउँ गाउँ भन्दै फेरि। अब हामी चाहिँ फेरि सनिकाको घर गयौँ, मनिकाको घरबाट। यहाँनिर चाहिँ के अरे यो के भन्छ यसको नाम, खरेटोको बोट। कुरै कुरो रहेछ धेरै नै। यता फर्सी पनि रहेछ गाइज। उको के अरे यो ढोड, अब के अरे यहाँ कोदो रहेछ। यस्तै हुन्छ है गाइज, भित्रको यो भर्याङ भन्छ, भित्रको उहरू चाहिँ यस्तै हुन्छ होइन। गाइज अब हामी चाहिँ घाँस काट्नु गयौँ। मेरो साथीले पनि घाँस काट्दैछ राम्रोसँगले चटक्क पारेर। मजा आइरह
एकदम म गाउँमा आएपछि घाँस नकाटेको दिनै हुँदैन।
है। ल ठिक छ गाइज, मैले चाहिँ यता काटिसकेँ। यहाँ छ काटेको, उता पनि छ, यहाँ पनि छ। मेरो मित्रले चाहिँ यता काट्दैछ। वाह, यत्तिको चाहिँ हुनु पऱ्यो है, दामी काट्दैछ यसले घाँस चाहिँ। ल ठिक छ।
ल गाइस, यो चाहिँ हाम्रो गाउँको फर्सी यस्तो मस्तले फलिरहेको छ कि होइन, कुरै नगरौँ। अनि यो गाउँहरू भइहाल्यो। गाउँघरमै अघि कस्तो झाङ थियो, हामीले काटेर सब यस्तो बनाए।
अब हामी चाहिँ घर जाने, आन्टीले भारी गर्नु गाइज होइन। यहाँ मेरो साथीले बोल्न लागिरहेको छ, अब यसले सक्ने कि नसक्ने हो। म चाहिँ गाई रित्तै छु, अब के गर्नु होइन, भारी नै बोक्न दिएन योहरूले, त्यही भएर बिचरा मेरो साथी।
हेलो गाइस, यहाँ चाहिँ मासु उन्नको लागि रेडी हुँदैछ।
यो चाहिँ उन्न हो र सिल्नु
अनि यो चाहिँ हामीले उन के भइसकेको रेडी भइसकेको छ। अब गएर हामी मासु उन्ने।
मासु फाइनली। ए मासु चाहिँ यहाँ छ यति,
फाइनली मासु भट्टा हामी आइपुग्यौँ। ल अब हामी उन्ने
अनि यहाँ पनि छ टक्क लगाएर, उता पनि छ। अब यिनीहरू सब यसमा हालेर
उन्ने
खै
सिल्ने भयो
अनि त्यसपछि काट्ने।
म उन्दिन्छु त भिडियो बना ल।
ल ल बस, खोइ बस्ने कुराहरू ऊ यहाँबाट लिएर आइज जा, मान्छे धोएर आइज नि जा।
खै हात धुनु पर्छ होला नि कि पर्दैन? के हो, कस्तो मासु हो
यो हिजो भर्खर बनाएको हो कि अहिले उस भएछ, कस्तो देखिया भ्लगमा त झनै।
यो अब सुकेर जस्तो देखेको हो क्या।
भने। ल हाम्रो सङ्गीताले काम गर्न लागिरहेछ होइन।
ल हाम्रो सङ्गीताले चाहिँ मासु सिल्न गएको रे, जा हात धोएर आइज।
जाऊँ न त हात धोएर।
मेरो त धोकै हो हातले। टक्क लाएर चट्ट लाएर अब मासु सासु टक्क अब सिल्न लाने यिनीहरूले। म चाहिँ भिडियो बनाउन।
गाइस, म चाहिँ खाइरहेको छु।
कस्तो छ मासु, मिठो छ? कतिवटा सिल्नुपर्छ थाहा छ?
कति कतिवटा
8वटा कि 6वटा? माम माम ओए कतिवटा हाल्नुपर्छ अरे लट्ठीमा भन्दा? 8वटा होला।
किन यो पनि उयो गर्नुपर्छ।
गनेर हाल्नुपर्छ नि, बिजोड हाल्नु हुँदैन।
नौवटा दसवटा, नौवटा दसवटा हाल्ने।
देख्दो रहेछ हालिसकेपछि त चट्ट लाएर।
चट्ट माला लगायो।
मेरो भाग मलाई दियो भने त म त तँलाई पठाइदिने हो मासु।
के किन दिन्छ?
दिन्छ नि, आफ्नो आफ्नो भाग दिन्छ नि सबलाई, है मानिस निन्द्रा रानी।
हो र हाम्रोतिर त्यस्तो
अनि हजुरलाई कस्तो लागिरहेछ?
मलाई त योभन्दा अगाडि गरेको याद छैन तर रमाइलो।
अनि काटी भाउले काटी।
अनि तपाईँलाई?
मलाई एकदम खुसी लागिरहेछ किनभने
मैले बिउहान पाइरहेको छु।
सबैजनाले फर्स्ट टाइम,
अनि मासु चिम्टामा हालिरहेको छु।
सबैजनाले फर्स्ट टाइमै रहेछ यो गरेको।
अनि काटी आरे काटी काटी उजो ल उजो स्याफी काटी
म झन् सबैभन्दा फर्स्ट टाइम, मलाई थाहा पनि थिएन। मलाई त थाहा पनि थिएन।
गरेको होला योभन्दा अगाडि तर याद चाहिँ छैन
खै मैले त बिर्सेँ, मैले नि गरे जस्तो त लाग्छ। फाइनली त्यति धेरै मासु अहिले यति भयो, अब धेरै छैन। यो सुकेर कस्तो देखिरहेको रहेछ मासु। यो चाहिँ पाकेको मासुहरू यस्तो गर्नुपर्छ हाम्रो। अनि फाइनली यो पछाडि गऱ्यो, पाकेको छैन। अनि यिनीहरू चाहिँ पाकेर यसरी राखेर अनि आफ्नो आफ्नो भाग दिन्छ होइन, आफ्नो आफ्नो चलन हो त्यो। अब यसलाई चाहिँ मजाले सुकाउने, सुकाएर अनि चट्ट खाँदा मिठो हुन्छ। फाइनली यसको चाहिँ सक्यो, अझै त्यहाँ एउटा बाँकी छ। चट्ट लाएर ल यसमा हाल्दा,
अट्टा धुवाले आँखै पोल्यो है।
यसमा हाल्ने यसरी।
यो अलि माथि माथि साह्रो।
अन्त कि तोतो लौ भनेर सानो
अलि पातलो पातलो गर्नु भयो, त्यति नै ठिक छ। बनाउनु यो चाहिँ अलि यता यता मासु त ल भयो, राख्नु।
ऊ क्या त थाम्री क्याबिन गले ऊ त्यहाँ थाम्री ठाडो लसीमा क्याबिन कम थियो मिउ हार्को
मोबाइल हाल्ने
नगर्नु त्यसरी।
यो चाहिँ यहाँ आगो बालेर हामीले चाहिँ यहाँ अब धुवाको थ्रुबाट चाहिँ यहाँ सुकाउँछौँ। अनि यसलाई चाहिँ हामीले तामाङ भाषाबाट स्याक्को भन्छ है।
यो चाहिँ टक्क पकाएर
ल फाइनली यो सबै हामीले उनेर मासुहरू उनेर सकेर अनि यसरी हामीले आगोको धुवाले चाहिँ सुकाउँछौँ यसरी।
अनि चट्ट लाएर पछि खान्छौँ, पकाएर चट्ट लाएर।
अनि यो सुकेपछि चाहिँ अनि हामीले पछि खान राखिन्छ।
यिनीहरू चाहिँ नपकाएकोहरू, यो चाहिँ पकाएर टक्क लागेर राखेकोहरू। फाइनली यसलाई चाहिँ स्याक्कोर भन्छ तामाङ भाषाबाट, स्याक्कोर। यो चाहिँ के हो? यो बोसो चट्ट लाएर हाल्ने, सुकाउने। अब
ए यो लामो रहेछ है।
यसको स्मेल कस्तो मनपर्छ नि,
यहाँ के के हाल्नु?
मसलाहरू सब। सुकुटी पर भयो, त्यहाँ चाहिँ टक्क लाएर सुकिरहेछ सुकुटीहरू, मासुहरू सब। अनि यहाँ चाहिँ बोसो हालिरहने, अब मोलेर हाल्न लाग्यो यिनीहरूले। अनि बोसो हालिसकेपछि टट्ट लाएर सुकाउँछ अनि खानासाना खाने। अनि ल ल
यो सनिकाको बिहाको लागि माला
मेरो लागि होइन, तेरो लागि चाहिँ म गिफ्ट लिएर आउँछु ट्याक्क लाएर।
लिएर आउन मलाई पकाउन।
यो चाहिँ तिलरी भयो अनि त्यो चाहिँ मङ्गलसूत्र।
कण्ठ यो चाहिँ।
यो त तिलरी, यो छड्के तिलरी, यो ठिक्कको
यो छड्के तिलरी, त्यो तिलरी अनि अर्को चाहिँ कण्ठ अरे। मङ्गलसूत्र त उसको बुढाले लिएर आउँछ अरे।
नौगेडी बनाउँदा पनि
डौगेडी। मलाई त पर्दैन, तँलाई नै दिन्छु झन् गिफ्ट।
तिलरी त नि राम्रो छ नि।
एकदम।
यत्तिको चाहिँ हुनुपर्छ तिलरी।
कहाँ पाउँछ र यस्तो तिलरी?
तेरो लागि बनाएको।
हो अब यसरी यो चाहिँ फाइनली रेडी।
सनिकालाई प्रदान गरौँ त, प्रदान गरिहाल्नु त यो
अहिले सुकाउनु पऱ्यो नि त पहिला।
फेरि पाछु।
तल हालिदिइहाल्नु। आऊ हात चाटा।
ल रेडी भयो।
यो चाहिँ फाइनली रेडी भयो सङ्गीतालाई।
फाइनली यो सङ्गीतालाई घाँटीमा लगाउनलाई रेडी भयो।
मेरो लागि है, मेरो लागि म अब
अब
ल यो अब
कण्ठ भएछ हौ तेरो लागि।
यसको तेरो लागि चाहिँ हो नि।
यहाँ
कहाँ गएर आएको कान्छी माया?
आधी हुन्छ अहिले।
खै पेट हेर आउँदा मासु खाएर कत्रो भएछ।
समाउँछ, समाउ मजाले।
यो धेरै पातलो छ क्या, त्यस्तो पनि ननिचार्नु।
तर पातलो रहेछ।
यो अलिक पातलो छ।
दुई जोडी लादो।
यो पनि राम्रै भएछ।
दुई जोडी लादो।
दुई जोडी ल र यो जोडी ल।
आदो है।
ए फेरि यसको पनि यहाँ दुलो परिगएको
हो अब तैँले गर त।
हो त्यही नि छ्याप्पाले यी सिंह चाहिँ ब्रो मिनो छ्याप्प स्याप्न लसी।
रहेछ यहाँ हेर्नु न, दुलो परेको रहेछ हौ यसको पनि।
इमाम जुमसिंह चाहिँ लादो घाट डबल खिबिन बा।
ताजी ताजी लो
ओहो भयो।
ओहो यो चाहिँ राम्रो भएछ।
ताला टुक्लो बेसी गाम
यो हाल्नु दिदी,
सुखिदे ङाला तिलमाला काङ्गै खोइ।
या लो ताजी तोरङला आपलोग ताता बेबा यो तोरङला यो का एनी फ्रे अब हुला गाती बा माछन दाबार बना
खै भयो यता देखा त, आप्लुक यता देखा त। फाइनली रेडी भयो ल यो पनि
निस्किरहेको
यो चाहिँ
रेडी भयो। अब राखु यहाँ
रेडी भयो। यो सानो
सानो सानो
तिनवटा ठ्याक्कै
स्मल वान।
सानो तपाईँ अहिले छु आगै दबराङ बजीमा
साइज मिलाएर उस गरे जस्तो भइरहेछ।
कबाडी देखिरहेको छ।
लाबा
मैले बनाएको दुईटा चाहिँ दामी भएको छ क्या।
यो फोस फोस बनाइ दौ आया।
हाम्रो कला, हाम्रो कला।
मम्मीले यो के अरे फाटिन्छ अरे नि, त्यो यस्तो गरेर के गर्नु
केही छैन हौ त्यो।
हेर मान्छे हामीले यहीँबाट हेर छिराइरहेको छ। त्यही भएर त्यसको नि यसमा सार्दिउँ भने राम्रो देखिरहेको छ नि त यो दुईटा हेर्दा।
होस् अब होस् तिमीलाई अब फुर्सद चाहियो नि होस्।
हामी बिजी छैन त।
जसैकाल कहाँ आनाङ धुन ल तिलमा खोइ।
मुला तर डोलाई
नाप्नु त चाल्नु एने या
आया रिङ्गटा जल्दी जाए, मैले रिङ्गटा चल्यो।
आपलो
ङादा न जहिले।
यतिको चाहिँ हुनु पऱ्यो ल है। रक्सी खाएर त
सानोमा सार्दा त दामी देख्दो रहेछ। जिन्सी गरेको छैन। अब यो अब अलिकति
नाच्यो सानो नाच्यो। हाम्रो आइडियालाई सल्युट गरिहाल्छ।
ल सल्युट, भ्लग हेर्ने दर्शकहरूले सल्युट गरिसक्यो रे फाइनली।
यसमा नि हाल्नुपर्छ कि
राम्रोसँग बनाए गएर हेर्नुपर्छ भ्लग पोस्ट गर।
र यहाँ पनि हाल्नुपर्छ।
यसको लागि यति भए पुग्छ, बाँड्नलाई पुग्दैन।
नगर न कान्छा यहाँ।
बाबु नचलाउ न,
नचल भन्दा त किन मान्दैन हौ? राम्रो उठ्यो भनेको मान्दै मान्दैन मान्छेहरू त।
यस्तो पो रहेछ त अनि।
त्यस्तो के हुँदैन भने त्यो।
हाम्रो त के हुन्छ त?
फाइनली सक्यो हामीले यो गरेर।
फाइनली हामीले यो बोसोहरू तामाङ भाषाबाट छि भन्छ छि, यसलाई बोसो हो। फाइनली हालिसक्यो। हात छोड त तेरो।
सबभन्दा बिग वान।
फाइनली यसलाई चाहिँ यसरी घाममा सुकाउनु पर्छ, अनि पछि सुकिसकेपछि मात्रै तरकारीमा हालेर खाने।
तरकारीमा हालेर खान चट्ट च्याट्ट लाएर।
गाइज, अब हामीले सबै कामहरू सक्यो होइन।
अब हामी काँक्रो टिपेर खान जाने।
अब हामी काँक्रा टिपेर खान जाने। अब हामी काँक्रा टिप्न जाने होइन। हामी काँक्रा टिपेको पछि हजुरहरूलाई देखाउँछौँ। लु लागौँ है।
हो त ओहो, कस्तो हरियाली दामी देखिरहेको छ हाम्रो गाउँघरमा। जुन पनि यस्तो दामी लागिरहेछ होइन, चट्ट लगाएर। यो चाहिँ गलेको रे, हिँडिरहेछ अघि अघि होइन, त्यही भएर अनि यसलाई चाहिँ गाह्रो भयो अरे भनेर मैले बनाएको भ्लग चाहिँ। गाउँबाट यो चाहिँ दिदी हो मेरो, अनि डाँडाहरू राम्रो राम्रो देखिरहेछ, दामी देखिरहेको रहेछ यहाँबाट त। मैले पनि यस्तो भ्यू त कहिले पनि देखेको थिएन। अनि के अरे, म चाहिँ आज चाहिँ दिनभरि फ्री छु क्या यसको लागि, नत्र हिजोतिर चाहिँ। तर म अघि दिउँसोतिर नि आज बोलेको थिएन नि त, टिका लाउन गएँ अनि आएँ, अनि हल्का तँसँग रिसाएँ, झगडा गरेँ, अनि फेरि हामी मिलेँ, अनि फेरि बाहिर खाजा खान पिङ खेल्न गएँ, अनि गएपछि हिँडेँ मेलम्ची खोला। फाइनली हामी गाउँमा गएको थियो। अब चाहिँ मेलम्ची बजारको घरमा जान लागेको, अनि हिँडेको। यहाँबाट जानलाई 1 घन्टा लाग्छ। त्यही खोला सिधा उता पुग्नु भने त्यहीँनिर पुग्नुपर्ने हो। हाम्रोमा चाहिँ यता तल चाहिँ धान पाकिसकेछ होइन, कुनैमा चाहिँ छैन, कुनैमा चाहिँ पाकिसकेछ क्या। त्यो ठाउँ छैन। अम्बा पनि कति धेरै छ, तर भिडियोमा देखेन, रात परिसकेर देखेन होइन।
तर रात परिसक्यो है, रात परिसक्यो।
फाइनली।
सो गाइज, अब चाहिँ बेलुका पनि भइसकेको छ। हामी चाहिँ माथिदेखि हिँड्दा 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 अझै 1 घन्टाको बाटो हिँडेर जानु छ। त्यही भएर रात पनि परिसकेको छ होइन। आजको लागि चाहिँ यति नै भिडियो गर्छु भन्दै अब बाई बाई गाइज, अब नेक्स्ट भिडियोमा भेट।